भागेको?
को भाग्यो?
तिमी लल्लु, मलाई देखेर भाग्ने हो लल्लु।
मलाई जे पाए त्यही चाहिँ नभन है।
या लल्लुलाई लल्लु नभनी के भन्ने? What a sweet name Lallu.
तिमी यस्तो काम किन गर्छौ?
कस्तो काम?
यस्तो राति राति हिँड्ने काम।
तिमी चाहिँ किन गर्छौ?
म पैसा कमाउनु।
म आफ्नो करियर बनाउनु गर्छु।
यस्तो कामले कस्तो करियर बन्छ?
जस्तो सुकै बनोस्, तिमीलाई के? लल्लु।
सालीमाल बुढो चराउनु के भन्दैन यार।
Hey! Hey, what the huh? Damn it! Can't you see?
James, no.
Huh?
James, come on, don't.
Can't you see?
Let him go. Let him go, James.
Watch out, okay?
Come on, please.
फुएन लाउ। ओइ यो कस्तो बेला आइपुग्छ यार, जा बत्ती निभाएर सुत्न। नाम लो है। ओइ छिटो निभाएर सुत्न यार, सुत्न यार, बत्ती निभाएर छिटो यार। केटाहरू पनि यार लास्टै डिस्टर्ब गर्छ यार केटाहरू पनि।
दोकान सोकान बेचिदिने अब, त्यही दोकानले गर्दा हो। सधैँ ड्रिङ्क गरेर आयो अनि दुःख दियो मलाई। ड्रिङ्क गर्नु हुँदैन भन्ने कुरा थाहा छैन है तपाईँलाई?
अब तिमी नै आएर दोकान सम्हाल न त। कति गर्छौ यसरी दिनरात दुःख भन त।
यो मेरो प्रोफेसन हो नि बाबा, फेरि मलाई यो काम गर्दा आनन्द आउँछ। अबदेखि ड्रिङ्क गरेर आउने होइन नि, ड्रिङ्क गरेर आउनुभयो भने म त छोडेर गइदिन्छु।
कति मेरो बारेमा मात्रै सोध्छौ, कहिलेकाहीँ आफ्नो बारेमा पनि सोच्ने गर न।
बाबा, मेरो भन्नु नै तपाईँ त हो, फेरि मैले तपाईँको बारेमा नसोची अरू कसको बारेमा सोच्नु?
अनि नानी, अहिले बाबालाई कस्तो छ त?
ठिकै छ आन्टी, अहिले सन्चै हुनुहुन्छ।
यसो कहिलेकाहीँ त यता पनि घुम्न जानु भन्देऊ न है।
हस् हुन्छ, म भनिदिन्छु नि। आन्टी, प्रेसर बढेको छ, मुख अलि बार्ने है।
किन नबढोस् त प्रेसर, यी दुई बाउसरा छन् नि मेरो दिमाग खाने।
त्यही त, आफू मेडिसिन खानु छैन अनि। ओ सम्झाउ न यार, उहाँले गर्दा मेरो प्रेसर बढिसक्यो।
काम छैन, बरालिएर हिँड्नु छ अनि बढ्दैन त प्रेसर। होइन, यस्तालाई निको पार्ने औषधि छैन नानी?
छ नि आन्टी, बिहे गरिदिनु न, सब ठिक भइहाल्छ नि।
त्यही त, तिमी पनि उक्साउ न, बरु आफै गर बिहे।
चुप आन्टी, अहिले मलाई हतार छ, म अहिले जान्छु।
होइन, एकछिन त बस न हौ, जहिले पनि हतार
अँ म आउँदैछु।
होइन,
तिमीलाई।
कहाँ आउँदा?
मेरो क्लास छ आन्टी, कलेज जानु छ।
जेम्स, आसमालाई कलेज लगेर छोडिदे।
ओइ म छोडिदिन्छु।
आजकल घरमा त्यति भेटिन्नौ नि, कहाँ बिजी छौ?
एउटा नयाँ काम गर्दैछु, त्यसमा अलिअलि बिजी छु।
तिमी कति चाँडो चेन्ज भयो है।
तिमी पनि कहाँ सेम छौ त? टाइम अनुसार चेन्ज हुनै पर्यो नि होइन?
स्कुलको दिनहरू याद आउँदैन?
त्यस्तो धेरै आउँदैन यार, अलिअलि।
त्यही त, के याद आउँथ्यो, सब बिर्सिहाल्यो नि है।
त्यस्तो नि यार। एक्चुली एउटा कुरा चाहिँ म कहिले पनि बिर्सिनँ है, त्यो तिमीलाई त्यो थैले त्यो ऱ्याक गर्दाखेरि मलाई त्यो राम्रो लागेको थियो नि।
के कुरा? I can't imagine that moment. तिमी कति साह्रो रिसाएको थियौ है।
अफकोर्स यार, just for you.
Yeah, I know. सबैलाई यस्तै त भन्छौ होला नि होइन?
Come on, never. Okay छोड। साँच्चै तिम्रो एमडीले खुब तारिफ गरिरहेको थियो है।
के भन्दै हुनुहुन्थ्यो र?
त्यस्तै, she is very dedicated, very sincere, on time. Oh my God.
Sir is very supported to me.
Of course यार, आखिर रेकमेन्डेसन कसको? तिमीले जेम्सलाई चिनेकै छैनौ, म त ठुलै मान्छे पो त।
त्यसको लागि thank you so much.
Okay okay okay,
ल ल, यहीँ रोक्यो। See you.
bye.
के छ त बाबु?
सबै ठिकै छ मम्मी। अनि नानीको अरू के छ त?
खै बाहिर जान्छु भन्छे, सबै तिमीहरू बाहिर गयो भने हामी कसको मुख हेरेर बस्ने हो?
दादा, म त अस्ट्रेलिया जाने हो, यहाँ बसेर के गर्नु र?
जान दिनुहोस् न त आमा, किन बिहेको चिन्ता लिइरहनुहुन्छ? अनि बहिनीको उमेर पनि त पुगेको छैन। अनि तैँले स्कुटी किनिस् त कान्छी?
छैन नि, तपाईँले मलाई पैसा पठाइदिनु भयो र?
ल बहिनी, म जाँदैछु। बाबा आमा हजुरआमाको राम्रो ख्याल गर्नु। तैँले भने जस्तै म गएर कमाउने बित्तिकै पहिला तँलाई स्कुटी किन्ने पैसा पठाइदिन्छु है। ल,
बाबा अरू केही भन्नु छ कि?
ल, यहाँको व्यवहार तँलाई सबै थाहा छ। अब दसैँ पनि आयो, पैसा जल्दी गरेर पठाइदे।
हुन्छ बाबा, यो महिनाको अन्त्यतिर पठाइदिन्छु नि।
ल आफ्नो ख्याल गर, फोन पनि गर्दै गर है।
हुन्छ आमा, ल बाई। के भयो तँलाई?
के भएको छैन यार।
हेर, मैले भनेको मान, घरमा फोन गर। कसरी चल्छ यसरी? एक न एक दिन फोन आखिर गर्नै पर्छ।
कसरी फोन गरौँ यार? अमेरिका हिँडेको मान्छे थाइल्यान्डमा आएर फस्यो भन्ने थाहा पायो भने घरमा कति बढी टेन्सन होला भन् त। फेरि ऋण दिएका मानिसहरूले पनि उल्टै तनाव दिन थाल्छन्। बरु केही पैसा जम्मा गर्छु अब, अनि म फर्किन्छु आफ्नै देश। बस्नु छैन अब मलाई यो अर्काको देशमा। फेरि कुनै न कुनै दिन त्यो दलालहरूलाई पनि त भेटिहाला नि।
तँ पनि उस्तै होस्, यतिका पैसाले त देशमै केही हुन्थ्यो नि।
देशमा पनि के छ र? फ्रस्ट्रेसन र बेरोजगारी बाहेक। झन् एकैचोटि विदेशमा गएर पैसा कमाएर के के गरौँला भन्ने सपना थियो। सबै चकनाचुर भयो यार।
भयो, अब चिन्ता नलि। तल डिक्सनले बोलाएको छ, हिँड तल जाउँ।
म जान्न, जा त।
हे हिँड हिँड्न हिँड्न यार।